नमस्कार श्रोतृवृन्द, सुस्वागतम छ तपाईहरुलाई मेरो सूर्य विप्र नाम गरेको युट्युब च्यानलमा। र यो च्यानल मार्फत म तपाईहरु समक्ष ज्योतिषका कुराहरू गर्नेछु। विशेष गरेर ज्योतिष भनेको सामान्य गणित होइन, यो विज्ञान हो। ज्योतिष विज्ञानको बारेमा जसलाई सूर्य विद्या भनेर भनिन्छ, चक्षु विद्या पनि जसलाई भनिन्छ। र यसमा चाहिँ चार कोटिका जो ब्राह्मणहरूमध्ये जसलाई सूर्य विप्र यानि कि सूर्य ब्राह्मण, जसले ज्योतिष कर्मद्वारा ज्योतिष विज्ञानद्वारा कर्मकाण्ड आदिलाई चलाउनुहुन्छ अथवा भविष्य आदिलाई निर्धारण गर्नुहुन्छ, उहाँलाई सूर्य विप्र भनिन्छ। र आजको मेरो विशेष प्रसङ्ग भनेको विशेष गरेर गर्भावस्थामा अथवा कसैले प्रश्न गर्नुहुन्छ, कुनै नारीले या कुनै गर्भवती महिलाले प्रश्न गर्नुहुन्छ, गुरुदेव बताउनुहोस् न मेरो गर्भमा के छ अथवा छोरा हुन्छ कि छोरी हुन्छ भनेर जब प्रश्न गर्नुहुन्छ भने यसका विभिन्न जो प्रमाणहरू छन् त्यो प्रमाणसहित त्यो श्लोकसहित तपाईहरूलाई मैले यहाँ दुईटा यस बारेमा दुईटा जुन चाहिँ उत्तर तपाईहरू समक्ष राख्न गइरहेको छु र प्र्याक्टिकल तपाईहरूलाई मैले यसको चाहिँ एउटा चक्र बनाएर गर्भ प्रश्न चक्र नै बनाएर तपाईहरू समक्ष यो जानकारी मैले गराउनेछु। र यहाँ तपाईहरू देख्दै हुनुहुन्छ अगाडि मैले यो बोर्डमा गर्भ प्रश्न चक्र भनेर लेखेको छु र यहाँको जुन श्लोक छ म तपाईहरूलाई बताउँदैछु। सूर्य भौम गुरु स्पर्श पुत्रं भवति निश्चितं, चन्द्र शुक्र बुध स्पर्श कन्या तत्र प्रजायते, शनि स्पर्शो गर्भपात राहु स्पर्शे सुतासुतौ, केतु स्पर्शे भवेत् क्लीबो विचार भेथ्यं वदेत् सुति, विचार भेथ्यं वदेत् सुति। सूर्य भौम गुरु स्पर्श अथवा सबैभन्दा पहिले त अब यो श्लोकले भन्न खोजेको के हो त भनेर भन्दा ग्रहको एउटा कोष्टक बनाउनु, ग्रहको कोष्टक बनाउनु। म तपाईहरूलाई यो उदाहरणको लागि एउटा कोष्ठ निर्माण गर्दैछु। यो मैले 9वटा कोठा यो तयार गरेँ। अब यहाँ बिचमा म त लेख्दैछु सूर्य, यो कोठामा चन्द्र, यसै गरेर यहाँ मैले लेख्दैछु शुक्र। ग्रहको जुन कुण्डलीमा ग्रह कुन ग्रह कुन स्थानमा बसेको छ सोही अनुसारले। यसै गरेर यहाँ मैले बुध लेखेँ, यसै गरेर यहाँ म गुरु लेख्छु र यसै गरेर मैले अब यहाँ लेख्दैछु मङ्गल अथवा भौम। यसै गरेर अब यहाँनिर मैले राहु लेख्दैछु, यहाँनिर शनि र यहाँनिर केतु। यस्ता प्रकारले मैले यो नवग्रह एउटा चक्र तयार गरेँ। सूर्य बीचमा छ, यसै गरेर चन्द्रमा, चन्द्रमाको तलतिरपट्टि भौम र त्यसको सिधै तल यहाँ राहु छ, यसै गरेर यहाँ शुक्र छ, यता बुध छ, बुधको मुनि यहाँ बृहस्पति छ, गुरु, त्यहाँदेखि यता केतु छ र बीचमा यहाँ शनि छ। अब सबैभन्दा पहिले त जसले प्रश्न गर्नुभयो, प्रश्नकर्ताले जब प्रश्न गर्दै गर्दाखेरि उहाँले जब प्रश्न गरिसके पछाडि हामीले एउटा ग्रहको यस्तै चक्र तयार गर्ने, एउटा कागजमा, कपीमा, पन्नामा यसै गरेर ग्रहको चक्र तयार गरिसके पछाडि अनि प्रश्नकर्तालाई तपाईँले त्यतिखेरै यी चक्रमध्ये कुनै पनि 9वटा यो कोठामा चाहिँ स्पर्श गर्न लाउनुहोस्, हातले छुन लाउनुहोस् र जहाँ छुनुहुन्छ सोही अनुसारले तपाईँले गर्भ प्रश्न जुन चाहिँ अथवा गर्भकालको जो प्रश्न अनुसारको उत्तर दिन सक्नुहुन्छ, छोरा हुन्छ अथवा छोरी हुन्छ भन्ने हिसाबमा। र यसको फलित चाहिँ माथिका श्लोकमा यहाँ बताएको छ। सूर्य भौम गुरु स्पर्श, सूर्य भौम भनेको मङ्गलमा र गुरुमा, सूर्य भौम अनि गुरुमा जसले स्पर्श गर्नुभयो भने पुत्र भवति निश्चित, पक्कै पनि छोराको जन्म हुन्छ, पुत्रको जन्म हुन्छ भनेर बताउनु। यसै गरेर चन्द्र शुक्र बुध स्पर्श, चन्द्रमा यसै गरेर शुक्र र बुधलाई स्पर्श प्रश्नकर्ताले गर्नुभयो भने कन्या तत्र प्रजायते, पक्कै पनि छोरीको जन्म हुन्छ भनेर तपाईले फलित बताउनु। यसै गरेर शनि स्पर्शो गर्भपात, शनिमा स्पर्श गर्नुभयो अथवा यहाँनिर स्पर्श भयो भने चाहिँ विशेष गरेर नहुन पनि सक्छ, तर विशेष गरेर चाहिँ गर्भपात, गर्भ नष्ट हुने योग बन्न सक्छ। राहु स्पर्शे सुतासुतो, राहुको स्थानमा स्पर्श गर्नुभयो उहाँले भने, किन भन्दा यो प्रश्नकालको एउटा लग्न हो, प्रश्नकालको कुण्डली हो, प्रश्नकालको यो चाहिँ गर्भ प्रश्न चक्र हो। त्यस कारणले गर्दा राहु स्पर्शे सुतासुतौ, राहुमा स्पर्श गर्नुभयो भने हुन सक्छ जुडुवा सन्तान, छोरा पनि छोरी पनि एकैचोटि हुन सक्छ भनेर हामीले फलित गर्दा हुन्छ। त केतु स्पर्शे भवेत् क्लिबो, क्लिबो भनेको कष्ट, दुःखदायी, अथवा केतुमा स्पर्श गर्नुभयो भने बालक अलिकति कमजोरी, अलिकति दुखी, बेलैदेखि अलिकति शक्तिहीन हुन सक्छ भनेर चाहिँ सुधी भनेको विद्वानले विचार गरेर बदेत भनेको बताउनु। यस्ता प्रकारले गर्भकालमा चाहिँ अब के कस्तो अवस्था, ग्रहको अवस्था छ, यो एउटा तरिका हो। र यहाँ चाहिँ श्लोकसहित प्रमाणसहित मैले तपाईँहरू समक्ष राखेको छु। र यसका अन्य पनि विभिन्न विधिहरू रहेका छन्। अन्य विधि पनि म तपाईँहरू समक्ष राख्नेछु, राख्दैछु। र एउटा सबैभन्दा सजिलो भने तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हाम्रो पञ्चाङ्ग निर्णायक समितिले जति पनि पञ्चाङ्ग निर्माण गर्नुभएको छ, त्यो निर्माण गरिएको पञ्चाङ्गमा सूर्य पञ्चाङ्ग, यहाँ तपाईँहरू समक्ष मैले यो राखेँ, सूर्य पञ्चाङ्ग यो 2082 सालकै हो। र यसको चाहिँ 2082 साल यो को पञ्चाङ्गमा 63 नाम गरेको जुन 63 नम्बरको पेजमा पनि यहाँ गर्भ प्रश्न भनेर चाहिँ यहाँनिर गर्भ प्रश्न भनेर यहाँनिर चाहिँ लेखेको पाइन्छ। यसैलाई आधार बनाएर पनि तपाईँहरूले फलित गर्न सक्नुहुनेछ। अब एकछिनको लागि हामी यसैलाई आधार बनाएर मैले यो अघिल्लो भिडियोमा यो पनि जोड्दैछु, त्यस कारणले गर्दा योभन्दा अगाडिको जानकारी तपाईँहरूलाई क्रमशः ज्योतिषमा मैले दिइराख्नेछु। केही न केही चक्षुर विद्याको बारेमा, सूर्य विद्याको बारेमा तपाईँहरू समक्ष राख्नेछु। र यो मेरो पहिलो भिडियो पनि हो, मेरो सूर्य विप्र नाम गरेको च्यानलको, युट्युब च्यानलको पहिलो भिडियो हो। त्यस कारणले गर्दाखेरि सूर्य विप्र नाम गरेको च्यानलमा गएर तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनको बटनलाई दबाएर तपाईँहरूले मेरो हौसला बढाउन सक्नुहुनेछ भन्दै आउनुहोस्। अब अगाडिको यो अर्को एउटा छोटो भिडियो यसैमा जोडेर म तपाईँहरूलाई राख्न गइरहेको छु। यसैमा जोडेर म तपाईँहरू समक्ष राख्न गइरहेको छु। सबैभन्दा पहिले यहाँ के बताएको छ भनेर भन्दा प्रश्न समयको तिथि, तिथिको सङ्ख्या, यसै गरेर बारको सङ्ख्या र यसै गरेर नक्षत्र, यसै गरेर नक्षत्रको सङ्ख्या र अब गर्भिणीको नामको प्रथम अक्षरको सङ्ख्या, यो सबै सङ्ख्या जोडेर 7ले भाग दिनु, 7ले भाग दिनु। र 7ले भाग दिँदाखेरि जोर अङ्क शेष बच्यो भने छोरीको जन्म र बिजोर अङ्क शेष रह्यो भने चाहिँ छोराको जन्म हुन्छ भनेर पक्का रूपले भनिदिनु भयो भने एकदमै 99% यो सही उत्तर हुन जान्छ। र यसलाई म तपाईँहरू समक्ष फेरि पनि प्र्याक्टिकल गरेर बताउँदैछु। यहाँसम्म तपाईहरुले पक्कै पनि बुझिसक्नुभयो होला, यहाँसम्म पक्कै पनि बुझिसक्नु भएको, त्यसले गर्दा यसलाई मैले अब मेटाएँ र यसलाई मैले अब तपाईहरु समक्ष गणित गरेर देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई थाहा हुनेछ, नत्र भने अब यसको बारेमा ज्ञान अधुरै हुनसक्छ। र 2082 साल, 2082 साल भाद्र 4 गते बुधबारको मैले लिएको छु। अब यसमा यस दिन तिथि भनेको द्वादशी छ। द्वादशी भनेको तिथिको सङ्ख्या भनेको 12। अब 12 भनेको बुधबार छ, त्यसले गर्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार प्लस हामीले 4। यसै गरेर नक्षत्र पुनर्वसु छ, पुनर्वसुको सङ्ख्या हुन्छ 6। र अब गर्भिणीको जुन चाहिँ नामको पहिलो अक्षरको सङ्ख्या भनेको क ख ग गर्दै जाँदाखेरि युना अथवा युनिका नाम गरेको जुन चाहिँ जातकको जो जन्म अथवा प्रश्नकर्ताको नाम भएको पहिलो अक्षर भएको कारणले गर्दा युनिका अथवा य अक्षर भनेको चाहिँ क खमा 26 नम्बरको अक्षर हुन्छ। 26 प्लस हामीले के गर्छौँ, 26 गर्छौँ। अब यो टोटल हामीले जोड्छौँ। टोटल जोड्दा हाम्रो कति हुन्छ त भन्दाखेरि 2 4 6, 6 4 10, 10 र 6 ले 16। यस्ता प्रकारले यहाँ अब यसलाई हामीले टोटल जोड्छौँ। टोटल जोड्दाखेरि के कति आउँछ? अब हामीले यसलाई जोड्दै गर्दाखेरि यहाँ 2 4 6, 6 6 12, 12 र 6 ले कति हुन्छ जम्मा 18 को 8, 18 को 8 भयो। अब यसै गरेर आयो 1, 2 र 1 ले 3, 1 ले 4, जम्मा भयो 48, 48 अङ्क भयो। अब यो 48 अङ्कलाई हामीले के गर्छौँ भन्दा 7ले भागा गर्छौँ। 7ले भाग गर्दा 7 दुना 14, 7 3 21, 7 चौक 28, 7 पञ्चे 35, 7 छका 42, 8मा 2 गए 6। अब यहाँ 6 चाहिँ कति भयो, शेष भयो। 6 भनेको के हो त भनेर भन्दा 6 भनेको जोडी अङ्क हो। त्यसले गर्दाखेरि अब जोड अङ्क आएको खण्डमा छोरी हुन्छ। यहाँ सूर्य पञ्चाङ्गको यो ठाउँमा गएर मैले तपाईहरुलाई 63 नाम गरेको पेजमा गर्भ प्रश्न यहाँ जुन चाहिँ छ चक्र छ, यसको आधारमा अब 6 शेष हुँदाखेरि चाहिँ अब हामीले के भन्न सक्छौँ त प्रश्नकर्तालाई भनेर भन्दा छोरीको जन्म। समादरणीय श्रोतृगण, यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? पक्कै पनि मबाट पनि कुनै भुल त्रुटि भएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र राम्रो लाग्यो, तपाईहरुलाई पनि कामको चिज लाग्यो, रमाइलो लाग्यो भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सबैको कल्याण होस्, सबैको जय जय होस्। हर हर महादेव शम्भु।